कुरो जे जानेको छ त्यो गरेर खानु पर्यो नि त। अब हामी गरौँ भने जानिँदैन।
त्यो व्यवसाय गर्नेहरू पनि त्यहाँ सङ्कीर्ण विचार लिएर बस्नु हुँदैन र त्यहाँ जाने मान्छे पनि सङ्कीर्ण विचार लिएर जानु हुँदैन।
आफ्नो जसरी तपाईँको जीविका चल्छ त्यो प्रक्रिया गर्न ठिक छ।
के छोरी मान्छे हिँड्यो भने नराम्रो हुन्छ भनेर मान्छेले एउटा नराम्रो तरिकाले हेर्ने मात्र, त्यसको लागि चाहिँ सरकारले एउटा व्यवस्थापन गर्नुपर्छ के।
पुरै बन्द गर्न सकिन्न, कस्तो हिसाबले चलाउने भनेर चाहिँ अब त्यो निर्णय लिनु पर्यो होइन।
हेर्ने नजर त अब मान्छेले जे पनि सोचिदिन्छन्, जे पनि भन्छन्, तिनको लैलैमा हिँड्नुभन्दा आफू सक्षम हुनु पर्यो, आफू अडिग हुनु पर्यो, आफ्नो नैतिकताले हेर्नु पर्यो।
काम गर्नु, अगाडि बढ्नु, पछि नहट्नु।
जुन काम गर्नु चोरेर खानु हुँदैन हजुर, ढाडेर खानु हुँदैन, काम गरेर जुनै पनि खान मिल्छ क्या हजुर।
अब उनीहरूले कुनै समाजमा त्यस्तो नकारात्मक मलाई त पुऱ्याए जस्तो लाग्दैन।
बुझ्नेले अब नबुझ्ने, अब त्यस्तो नराम्रो सोच्नेहरूलाई बुझाउन सक्नु पर्यो।
त्यो बाध्यता पनि हुन्छ कतिपयको चाहिँ नराम्रो नेचर होइन, अब त्यो के भन्छ वेश्यावृत्ति जस्तो नि एउटा हुन्छ नि, त्यो तरिकाबाट पनि हुन्छ। त्यसलाई चाहिँ राम्रो नराम्रो दुइटैबाट लिन सकिन्छ जस्तो मलाई लाग्छ। कसैले चाहिँ गाह्रो भएर श्रीमानले छोडेर अथवा बाबुआमा नभएर केही अर्थ गरेर खान सक्ने आफ्नो खुबी कतैबाट केही पनि नजानेर आफ्नो सन्तान पनि हुन्छ, कसैको बिहा गरेर बच्चा भइसकेछ भने, अनि त्यस्तो भयो भने अब के गर्ने त? के गरेर आफ्नो जीवन चलाउन गाह्रो भयो भने बाध्यताले पनि त्यो काम गर्न बाध्य हुनुपर्छ। मै जस्तो महिलाले पनि यसो सोच्दाखेरि नि त्यो बाध्यता पनि हो महिलाहरूको। छोरा मान्छे जस्तो जेसुकै काम गर्न जान गर्न पनि छोरी मान्छे सकिँदैन। अब त्यही हो, जहाँ पनि यौन हिंसा बलात्कार यस्तैमा परिन्छ होइन, त्यो हेर्न भएन। किनभने गर्नु राम्रो कुरो जे जानेको छ त्यो गरेर खानु पर्यो नि त। अब हामी गरौँ भने जानिँदैन होइन। अब मैले जे जानेको छ म त्यो गर्छु, उनीहरूले त्यही जानेको छन् त्यही गर्छन् होइन, त्यो हो नि त। आफूले जानेको कुरो गर्न त पाउनुपर्छ। त्यो डान्स गरेको नराम्रो होइन। मेरो बिचरा, मेरा नातिनी, मेरा बुहारी, मेरै छोरी पनि उनीहरूलाई कसैलाई त एकदम इच्छा नि हुन्छ नि त है, गरौँ भन्ने, यसो यसो गर्न पाए हुन्थ्यो है, अरू अरू नाचेको गीत गाएको देख्दा पनि म नि गर्न पाए हुन्थ्यो, पैसा कमाइने रहेछ यताउति होइन, त्यो भनेर भन्छन् नि त। त्यो गर्न नराम्रो होइन, राम्रो पक्ष लिएर राम्रो सोच लिएर गर्नु एकदम राम्रो कुरा हो।
अब यसको लागि चाहिँ मैले अब पोजिटिभ रूपमै लिन्छु, किनभने एउटा रोजगारीको व्यवस्था हो। किनभने अब मान्छेहरूलाई त जिउने विभिन्न किसिमका तरिकाहरू हुन्छन्। त्यो जिउने तरिकामा मान्छे रोमान्टिक पनि हुन्छ। रोमान्टिक मोडमा त्यस्तो किसिमको पुरुषहरू, त्यस्तो किसिमको महिलाहरू भएन भने एउटा मान्छेहरूलाई एउटा डिप्रेसनमा जान लागेको मान्छे अवस्था पनि हुन्छ। अब कसैको परिवारमा एकलपन हुन्छ, पैसा हुन्छ, कहाँ गएर रमाइलो गरौँ भन्ने किसिमको फिल हुन्छ होइन। त्यस्तो किसिमको फिल गर्नलाई उनीहरूलाई त्यहाँ गएर इन्टरटेनमेन्ट लिएर आनन्द लिँदाखेरि त्यसलाई चाहिँ अब हामीले एउटा सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अहिलेको जेनेरेसनहरूको जुन किसिमको पुस्ताहरूमा देशी विदेशी एउटा सञ्जालले छाइसकेको छ। अब विदेशमा म पनि दुई चारवटा देशमा गइसकेँ, त्यहाँ त दिवाकालीन भन्दा सन्ध्याकालीन चाहिँ रोमान्टिक छ त्यहाँ। यसले गर्दा सन्ध्याकालीन रोमान्टिक हुन्छ, दिनभरि काम गरेर थाकेको हुन्छ। अब घरमा बालबच्चा कसैको नहुन पनि सक्छ। अब यो वैदेशिक रोजगारीको कारणले कसैको श्रीमती कसैको श्रीमान पनि यो मुलुकमा नहुन सक्छ। अनि एक किसिमको उनीहरूलाई एक किसिमको तनाव हुन्छ। त्यो तनाव मुक्तिको लागि उनीहरू त्यहाँ चाहिँ त्यो रात्रिकालीन व्यवसाय गर्ने पुरुषहरू महिलाहरू नहुने भने उनीहरूलाई एक किसिमको तनावमाथि झन् तनाव थपिने हुन्छ। त्यो तनावबाट मुक्त पाउनको लागि पनि त्यो व्यवसाय मेरो विचारमा चाहिँ उचित जस्तो लाग्छ। यो आवश्यक छ जस्तो लाग्छ मलाई र सकारात्मक रूपमा लिनुपर्छ। र त्यसलाई त्यो व्यवसायिक कर्मीहरूले चाहिँ नेगेटिभ रूपमा र त्यहाँ जानेहरूले नेगेटिभ रूपमा सोच बनाउँछ भने चाहिँ त्यो चाहिँ एउटा उनीहरूको लागि चाहिँ दुरवस्था हुन्छ। त्यो चाहिँ सङ्कीर्ण विचार लिएर त्यहाँ जानु हुँदैन। त्यो व्यवसाय गर्नेहरू पनि त्यहाँ सङ्कीर्ण विचार लिएर बस्नु हुँदैन र त्यहाँ जाने मान्छे पनि सङ्कीर्ण विचार लिएर जानु हुँदैन। एक किसिमको आनन्द इन्टरटेनमेन्ट लिने किसिमले जाने हो भने त्यो रात्रिकालीन सन्ध्याकालीन व्यवसाय उपयुक्त छ, उचित छ, आवश्यक छ। र देशी विदेशमा हेर्दाखेरि त्यो आवश्यक देखेकै छु मैले। विदेशमा त रमाउने भनेकै सन्ध्याकालीनमै हो। दिनभरि काम गरेको हुन्छ, थकान हुन्छ, परिवारै हुँदा पनि आफ्नो पारिवारिक, अब म यहाँ परिवारै हुँदा नि म परिवार लिएरै जान्छु। फेरि त्यहाँ जाँदाखेरि एक किसिमको बेग्लै किसिमको खानाको टेस्ट बेग्लै हुन्छ। एउटा मान्छेहरूको एउटा चाहिँ सधैँ हेरिरहेको अनुहारभन्दा नयाँ नयाँ अनुहारहरू देख्न पाइन्छ। नयाँ नयाँ त्यहाँ चाहिँ अब त्यो प्रस्तुति कस्तो हुन्छ, त्यो प्रस्तुतिहरू फिल गर्न पाइन्छ। त्यसले गर्दा शारीरिक र त्यो मेन्टल्ली वृद्धि विकास र सन्तुष्टि लिनको लागि सन्ध्याकालीन व्यवसाय उचित हो, उपयुक्त छ। त्यसरी नै लिन राम्रो हुन्छ।
अब कोही तपाईँको म तपाईँको हेर्नुहोस्, अब घुमेर जडीबुटी बेच्छौँ, घुमेर जडीबुटी बेचेर कमाउँछौँ। कोही अब तपाईँको अब त्यस्तै अब कोही डान्स बारमा नाचेर कमाउँछन् भनेपछि कोही कलाकार भएर आफ्नो स्वर प्रस्तुत गरेर कमाउँछन्। त्यो केही छैन, जसरी कमाउने, आफ्नो नराम्रो काम नगर्नु पर्यो, आफ्नो जसरी तपाईँको जीविका चल्छ त्यो प्रक्रिया गर्न ठिक छ। मान्छे परिवर्तन हुनु पर्यो, परिवर्तन हुनु पर्यो। खुल्लाआम बोल्ने, खुल्लाआम गाउने, खुल्लाआम नाच्ने त्यो सिक्नु पर्यो। मान्छे अब आफ्नो मनभित्रको एउटा जो प्रस्तुतै नगर्न सक्ने पनि हुन्छन्, जो कलाकार बन्ने प्रस्तुत गर्न नसक्ने मचिएर बसेका पनि हुन्छन्। आँचिएर मजाले बस्ने, अब प्रस्तुत नगर्ने, कुनै बेला गरेको ठाउँमा रमाइलो मात्र हेर्न खोज्ने, गर्न नखोज्ने पनि हुन्छन् नि। त्यो रमाइलो हो, गर्ने हो, केही फरक पर्दैन। गाउँछन्, कोहीले गाएर कमाउँछन्, कोहीले नाचेर कमाउँछन्, कोहीले अब यस्तै अब व्यवसाय, अब कोहीले तपाईँको ज्याकेट बेचेर कमाउँछन्, कोहीले अब तपाईँको यस्तो जडीबुटी बेचेर कमाउँछन्, कोहीले ठुला ठुला होटल व्यवसाय गरेर कमाउँछन्, कोहीले ठुला ठुला अब तपाईँको होलसेल कम्बल राडीहरू बेच्छन्। त्यस्तो पेसालाई त्यो नराम्रो भन्न मिल्दैन, तर मान्छे सही हुनु पर्यो र नराम्रो कामतिर विकृतितिर नहुनु पर्यो, विकृति नहुनु पर्यो, त्यो गर्दा केही फरक पर्दैन।
उहाँहरूको त एउटा पेसा हो नि त, उहाँले त आफ्नो आफ्नो तरिकाले त गर्नु भएन, उहाँको नि त बाध्यता हो नि त। काम नगरिकन त यहाँ अहिले समाजमा खान नि पाउँदैन, सरकारले त्यो बन्दोबस्त पनि गरिदिएको छैन होइन। उहाँहरूको दुःख, उहाँहरूको मेहनत, घर परिवारलाई पाल्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो त राति राति काम गर्नुभएको, डान्स बारमा काम गर्ने पनि नराम्रो हुँदैन, तपाईँको अब दोहोरीमा काम गर्ने पनि नराम्रो हुँदैन। अब मान्छेको सोचाइ हो, रातिमा के छोरी मान्छे हिँड्यो भने नराम्रो हुन्छ भनेर मान्छेले एउटा नराम्रो तरिकाले हेर्ने मात्र। त्यसको लागि चाहिँ सरकारले एउटा व्यवस्थापन गर्नुपर्छ के। त्यो व्यवस्थापन के हो भनेदेखि तपाईँको छोरी मान्छेहरूलाई राति हिँड्दा पनि डर लाग्छ कि होइन। अहिले त्यो समाजले चाहिँ त्यो एउटा विदेशमा त त्यस्तो केही पनि छैन, किनभने त्यहाँ त सुरक्षित छ नि त, सुरक्षित छ। त्यही भएर चाहिँ सरकारले चाहिँ एउटा नियम कानुनहरू चाहिँ बनाउनु पर्छ। फर्स्ट सुरुमा त यो पुरुषहरूको सोचै बदल्नुपर्छ के। राति काम गर्न हिँड्ने महिलाहरू चाहिँ नराम्रो हुने, अनि त्यसपछि दिउँसो काम गर्ने महिलाहरू चाहिँ राम्रो हुने भन्ने हुँदैन। मान्छेको सोच बदल्नुपर्छ। कामको पेसाको आधारमा मान्छेलाई जज गर्न मिल्दैन, किनभने उनीहरूले पनि त आफ्नो दुःखले गरेको कमाइ काम हो नि त। त्यही भएर चाहिँ सरकारले चाहिँ यसको लागि चाहिँ व्यवस्थापन चाहिँ गर्नै पर्छ। सुरुमा चाहिँ सरकारले के राम्रो जागिर दिन सक्नु पर्यो महिला दिदीबहिनीहरूलाई। अब रातिमा काम गर्दाखेरि उनीहरूलाई गाह्रो हुन्छ के, उनीहरूलाई हिँड्नलाई गाह्रो हुन्छ, मान्छेले अब नाना थरीको उ गर्छ, यौन हिंसा हुन्छ महिलाप्रति, हो कि होइन? रातिमा हिँड्दाखेरि त सबै प्रकारको हुन्छ नि। त्यही भएर त्यसको लागि चाहिँ सरकारले व्यवस्थापन गर्नै पर्छ। अब पुरुषहरूको नजरै त्यस्तो हुन्छ कि, त्यही भएर त भन्दैछु नि मैले, पहिला पुरुषहरूको नजर सुधार्नु पर्यो कि। त्यो किनभने त उनीहरू त आफ्नो दुःखले आफ्नो पैसा कमाउन गएको हो नि त, घर परिवारलाई पाल्नुको लागि के सरकारले जागिरको ऊ लगाइदिनु पर्यो कि एउटा रोजगारको व्यवस्थापन गरिदिनु पर्यो, कि नभए तपाईँको त्यही हो कुरा। त अब महिला दिदीबहिनीहरूलाई त्यो नजरले हेर्नु नहेर्नको लागि चाहिँ सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ नियम कानुनै बनाउनु पर्छ।
सबै त्यस्तो अब नराम्रो केही पनि लाग्दैन। अब सबैको आफ्नो आफ्नो काम हुन्छ, सबैको अब त्यो सबै आफ्नो आफ्नो पेसा हो। समाजको कुरा सुनेर त अब के गर्नु, समाज अब आफू आफूलाई आफू आफू ठिक लाग्ने हो। मलाई त ठिकै, त्यस्तो नराम्रो केही पनि लाग्दैन। सबैको आफ्नो आफ्नो काम हो। त्यो त अब आफ्नो समाजमा अब सबैको घर घरमा आफ्नो अब युवाहरू हुन्छन्, छोराछोरीहरूले आफ्नो अब त्यो पुरानो अब बाबा मम्मीहरू त्यही त हो नि, पुरानो मान्छेहरूले त्यस्तो सोच्ने त अब उनीहरूले बुझाउने त्यही त बुझाउनु पर्यो। बुझ्नेले अब नबुझ्ने अब त्यस्तो नराम्रो सोच्नेहरूलाई बुझाउन सक्नु पर्यो।
तर यो खास कुरो अब व्यापार राम्रो त होइन है, यो हामी भन्दा पनि यो सरकारले चाहिँ गराउनु पर्ने नीति बनाउनु पर्यो। यसमा चाहिँ हामी दुई चारजना उठे यसमा केही फरक पर्दैन होइन, हुँदैन, सहमति हुँदैन। योभन्दा हामीभन्दा योग्य व्यक्तिहरूले होइन, ठुलो व्यक्तिहरूले चाहिँ जानकारी गराउनु पर्यो। यो जस्तो अब स्पा, दोहोरी, साँझ होइन, क्लबहरू यस्तोहरू चाहिँ अब चलाउनु त चलाउने, के चलाउने, कस्तो स्थितिले चलाउने होइन, त्यो अनुसार निर्णय गर्नु पर्यो। ठुलो बाराबाटै हामी नेतृत्व गरेर केही हुँदैन, दुई चारजना कि उठ्नु पर्यो हामी पुरै मिलेर होइन, पुरै बन्द गर्न सकिन्न, कस्तो हिसाबले चलाउने भनेर चाहिँ अब त्यो निर्णय लिनु पर्यो होइन।
सरकारी नीति
हजुर, हामीभन्दा पनि तपाईँको ठुलो बराबरै हामी दुई चारजना उठेर केही हुँदैन यसमा। तपाईँको ठुलो बराबर कुन चाहिँ मन्त्रीको आज्ञाबाट हुन्छ कि होइन, त्यो चाहिँ अब गर्न सकिन्छ तपाईँहरू मिलेर यसमा।
नैतिकता गुमाउन हुँदैन। काम गर्नलाई त रात दिन अब कुनैलाई बेलुकी समय पर्ला, कुनैलाई बिहान हुनु, कसैलाई बेलुकी छ, त्यसलाई हामीले एकदमै महत्त्वपूर्ण राख्नुपर्छ। सबैभन्दा आफूले उमा हुनु पर्यो, आफूमा भर पर्नु पर्यो। हेर्ने नजर त अब मान्छेले जे पनि सोचिदिन्छन्, जे पनि भन्छन्, तिनको लैलैमा हिँड्नुभन्दा आफू सक्षम हुनु पर्यो, आफू अडिग हुनु पर्यो, आफ्नो नैतिकतालाई हेर्नु पर्यो। सबैभन्दा आफू गन्तव्य कहाँ पुग्ने हो, काम सानो ठुलो हुँदैन, जति बेला गरे पनि। जति नै मान्छे दिनमै काम गरे पनि नैतिकता पतन भए पनि दिनमा काम गरेर केही अर्थ हुन्न। अब दिनमै काम गर्छ, अब यता मान्छेहरू दिनमा पनि बिग्रेका हुन्छ, राति मात्रै बिग्रेको भन्ने पनि हुँदैन। अब मैले एकदम सामान्यमा लिन्छु कि महिलालाई अब राति काम गर्दा यस्तो डान्स बारमा यताउता जान्छन् भने अब त्यसमा अलिक जोगिनु पनि पर्छ, अब आफ्नो ध्यान राख्नुपर्छ। अब महिलाहरूलाई त पुरुषलाई त छुटकारा छ,
आफैलाई दुर्व्यवहार हुने के के हुने समस्या हुने।
त्यसमा नगरिदिए हुन्थ्यो। पुरुषहरू पनि अलिकति अब महिला उनी मेरै त आफ्नो छोरी छन्, बहिनी छन् भनेर सम्झेर अब महिलाहरूलाई पनि त्यस्तो मनसाय नराखिदिए हुन्थ्यो।
दुई तिनवटा पजेरो छ, के हुन्छ? काम गरेर सानो भए त काम गर्नु पर्यो, काम हुनु पर्यो। पहिले सानोदेखि ठुलो हुने हो। तपाईँले जुन पेसालाई अँगालेको छ त्यो पेसाको काममा हिँडेपछि त्यही मर्यादा भनेको होइन। अब संसारमा को हुन्छ त? बिलगेटले आफूले पुगेको छैन छ त। संसार यस्तै हो, काम गर्नु, अगाडि बढ्नु, पछि नहट्नु। देशै यस्तो छ त के गर्ने, सरकारै यस्तो छ त के लाग्यो? तर आफ्नो हिसाबले अगाडि बढ्नुहोस्। काम राम्रो, कामलाई ठुलो सानो छैन, काम गर्नुहोस् राम्रो।
रोजगार छैन नेपालमा, अब गर्नु परिहाल्यो। अब जुन पाए त्यो काम भेटेको काम गर्नु पर्यो, रोजगार छैन, के गर्नु?
त्यो त गलत त होइन नि त, पेसै हो नि त।
गलत होइन, पेसा त पेसा होइन हजुर, त्यो बाध्यतै हो नि त्यो त। अब मान्छेले हेराइमा फरक पर्छ। मान्छेले अब जुन काम गर्नु चोरेर खाँदा खानु हुँदैन हजुर, ढाडेर खानु हुँदैन, काम गरेर जुनै पनि खान मिल्छ क्या। अब राम्रो मान्छेले राम्रो हेर्नु पर्यो, गलत हेर्छ नि, त्यही भएर हजुर।
फर्स्ट अफ अल पर्सन आउँछ, then society आउँछ होइन। दुईवटा हुन्छ त्यसमा, एउटा पर्सनल चोइस, अर्को बाध्यता। त्यो त जस्ट हेर्ने नजर मात्रै हो, त्यो पनि एउटा व्यवसाय नै हो। उनीहरूले अब डिग्निटीको साथ गरिरहेको छ भने त्यसमा धेरै आपत्ति गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अब त्यसमा अब उनीहरूले अनैतिक कार्यहरू गर्नु भएन होइन। अदरवाइज त मलाई त if they are doing their best then why should we complain होइन। अब उनीहरूले कुनै समाजमा त्यस्तो नकारात्मक मलाई त पुऱ्याए जस्तो लाग्दैन है। अब राति गर्दै नगर्नु भन्ने होइन होइन, कति मान्छेहरूलाई बेलुका मात्रै टाइम मिल्छ होला मनोरञ्जनको लागि होइन। त्यसको लागि चाहिँ अब सर्टेन टाइम ड्युरेसन तोक्नु पऱ्यो क्या। जस्तै अब बेलुका 10 बजे 11 बजे चाहिँ यो बन्द भइसक्नुपर्छ होइन। अनि दोस्रो चाहिँ उनीहरूको सुरक्षाको लागि चाहिँ अब उनीहरूले खुदले पनि प्रयास त गरिरहेछ होइन। जुन अब व्यवसायमा काम गर्नेहरूले होइन, उनीहरूको सुरक्षा उनीहरूले त गरि नै रहेछ होला, पक्कै पनि गरिरहेकै छन् होइन। प्लस पर्सनल लेभलमा उनीहरू पनि अवेर त छ नै होला। त्यसमा बाँकी ल्याउने भनेको अब पहिलेदेखि नै गभर्मेन्टले मलाई लाग्छ ल्याएको पनि छ है त्यो कुराहरू। सो ओभरअल त एउटा सर्टेन टाइम ड्युरेसन नै हुनुपर्छ। जथाभावी भयो भने त रातभर चल्छ, त्यही नै हुन्छ।